अहिले नेपालमा राजाको क्रेज एकदमै बढिरहेको छ। तपाईँ मन खोलेर दिल खोलेर भन्नुहोस् के साँच्चै नै देशमा राजा फर्केलान् त?
फर्किन्छन्, पछाडिबाट कोट्यायो भने फर्किन्छन्।
उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ चाहिँ झापा क्षेत्र नम्बर 2 बाट चुनाव लड्नु भएको हो। चुनाव लड्नु भएको भनेर के बेइज्जत गर्नु, मजाले पछारिनु भएको हो। चुनाव चिन्ह क्रस खुकुरी राख्नु भएको थियो, आफ्नै काट्यो।
साँच्ची अनिमाजी, तर जे भयो नि मैले तपाईँको कन्फिडेन्टलाई चाहिँ माने। तपाईँको कन्फिडेन्टलाई चाहिँ म स्यालुटै गर्छु। ल लाज मर्दो कता मिस नेपालमा जानुभएको छ। त्यही हजुर मिस नेपालमा गएपछि त हो नि अब मेरो खिच्न बाँकी केही छैन भनेर सिसन बानियाले ड्रोन भाँचेको। तर स्कुलजी, साँच्ची हजुर त कार्की होइन?
हो त।
अनि हाम्रो त्यो सोमा एउटा थियो त सुमन लामा भन्ने।
सुमन कार्की हो।
के को कार्की हुन्छ, इष्टु कार्की भनेको थाहा पाएर जात फेरेर हिँडेको नि। इष्टुजी, तपाईँले त्यो के अरे भाइ पोखरीमा त पहेँलो लुगा लाएर खिच्नु भएको थियो होइन फोटो?
होइन।
के थाहा त हो लुगा कसले हेरेर।
अब 84मा मासु चिउरामा भोट हालिन्न। अब 84मा जसले केएफसी खुवाउँछ
मेरो खराब बानी छ मेरो
उसैलाई भोट हालिन्छ। म त भन्छु चुनाव चिन्ह पनि साँप्रो राख्नुपर्छ।
अनि हजुरको त साँच्ची त्यो अमेरिकाको भिजा लागेन छ है?
हो त।
ए अनि कुन फोटो स्टुडियोबाट डिबी भर्नु भएको थियो र?
टिभीको लागि होइन क्या, प्रोग्रामको लागि जान भिजा अप्लाई गरेको, टिमकै भिजा लागेन क्या।
कतिजना थिए?
12 जना थिए।
ए अनि अडियन्स पनि यताबाट लाने?
आफ्नै छ पर मेरो बेग्लै छ।
तपाईँलाई थाहा छ, उहाँ त वाद्य वादनमा पनि एक नम्बर हो नि, डमरू यस्तो राम्रो बजाउनुहुन्छ।
रुको जरा, सबर करो।
तपाईँले त उहाँलाई भगवान ठान्नुभयो कि क्या हो?
भगवान होइन?
होइन जोडा।
भगवान होइन?
होइन जोडा।
र त भगवानको मोजा त नगनाउनु।
कन्टेन्टमा मोजा गनाएको हो, तर वास्तवमा रियालिटीमा चाहिँ गनाएको छैन।
रियालिटीमा त सास गनाएको हो जोडा।
खेम सेन्चुरीजी पनि त नजिकै हुनुहुन्छ।
खेम सेन्चुरी भने उहाँ हो?
उहाँ सुशील नेपालको छेउमा बस्ने को हो त?
ए म त अघिदेखि को क्यामेराम्यान क्यामेरा नभइकन सोफामा बसिरहेको भन्ने। Sorry sir, sorry sorry.
रुको जरा, सबर करो।
I'm a big fan, म त ठुलो फ्यान हो नि उहाँको।
हो र कसको?
उहाँ उदय सरको।
मेरो खराब बानी छ मेरो खराब।
बदमास त्यस्तो भन्नुहुन्न क्या, म त दुवैजनाको फ्यान हो।
ए उदय सर र खेम सरको?
होइन होइन, उदय सर र सुशील सरको।
फलास म्यारिज होइन के, कमेडी नाइट सुरु भइसक्यो।
यत्रो 2 वर्ष सुरु नभए अहिले हुन्छ? तिमीले सपना देख्यौ भक्त?
ए बाबा सपना होइन, सुरु भइसक्यो। दीपक दाई जितु दाई आइसक्नु भयो।
के रे? दीपक र जितु आएको भनेपछि यो त जितुकै सपना हो।
हुन त मान्छे आफ्नो व्यवहार अनुसारको हुन्छ भनेर भन्छन् है। मैले आजसम्म इन्डस्ट्रीमा कसैले पनि मुन्द्रे ठुलो भयो भनेको छैन।
धेरै राम्रो सुन्नुभएछ। मुन्द्रे सानै हो एकदम।
हो, सानो हुनुको पनि धेरै फाइदा छ।
अघि हजुरले एकदम उहाँलाई सोधी सोधी दया आलु भन्नुभएको थियो नि, मुन्द्रे पनि करिब करिब आलु जस्तै हो, जता पनि मिल्ने, सानो केर्काउलो झन् राम्रो।
कहिले कहीँ नमिलेर निकालिदिन्छन् है।
देखा आपने लापरवाही का नतीजा है।
लागौँ गेस्टहरूतिर। नमस्कार।
यस यस भिखारीजी नमस्कार।
अनि विशालजी, आज त बाढी पीडितहरूलाई गेस्ट बोलाउनु भएछ त।
अनि उहाँहरू कसरी बाढी पीडित हौ?
अनि उहाँहरूलाई नै होइन, बाह्र गाउँको भेलले बगाएको।
मैले सम्झेँ क्या अचानक, तिमी हिरोइन होइन?
हो।
ए, तिमीले त त्यो एउटा इङ्ग्लिस फिल्म पनि खेलेकी छौ है?
हो त।
अनि त्यस्तो फिल्म खेल्दा बाबामाले केही भनेन नि त?
प्यारी समझ गई।
हलिउड फिल्म हो क्या, उहाँ डक्टर स्ट्रेन्जसँग खेलेको हलिउड फिल्म।
ए, डाक्टरसँग खेलेको? ए, मैले हेरेको थिएँ कपाल नभएको डाक्टरसँग है।
नगेन्द्र बाबु, हजुरको त्यो पति भन्ने फिल्म कति राम्रो।
धनपति हो क्या भाउजू?
फ्लप भएपछि धन त सकिगयो त। नगेन्द्र बाबुले भन्नुभएको छ, मलाई अवार्ड आवश्यक छैन भन्नुभएको छ। यस्तो नराम्रो नचाहिने कुरा गर्ने हो त? यो त अरूले पो भन्ने हो त। दिन मन छ कि छैन अरूलाई अवार्ड, होइन?
अनि मान्छे चिन्दैन, कन्टेन्ट क्रिएटर्सहरू हो उहाँहरू।
उहाँहरू कन्टेन्ट क्रिएटर क्रिएटिभ हो?
हो त।
ल ल, टिकटकरहरू क्रिएटिभ हो भने म सद्गुरु होला।